Welcome guys, एउटा सानो मिनी भ्लगमा। आज चाहिँ हामी हाम्रो कम्पनीको नजिकै एउटा सानो पार्क छ, एउटा छन्साफोरी, एउटा युजक्ची भन्ने एउटा ऐतिहासिक एउटा सानो पार्क रहेछ। यो पार्कमा हामी यसो खाना खाएर बेलुका, आज चाँडै छुट्टी भएको थियो, त्यो खानासाना खाएर यसो हामी घुम्न निस्केको यहाँनिर पार्कमा। यो पार्क चाहिँ यस्तो ऐतिहासिक चाहिँ के रहेछ भनेदेखि सँगै यो पार्कको वरिपरि सँगै यो माथि यस्तो अपार्टमेन्ट छ, त्यो बिल्डिङहरू बनाएको छ, वरिपरि सबै अब गाउँहरू छ। तर यहाँ साथै यहाँ नजिकै यति धेरै सजाएर राखेको छ। यो सजाएको कुराहरू चाहिँ के हो भनेदेखि अरू केही नभएर यो पहिले पुराना पुर्खाकालहरूको जमानादेखिको यो चियानहरू रहेछ। यो चाहिँ यस्तरी सजाएर यिनीहरूलाई सुरक्षा दिएर संरक्षण दिएर यसरी राखेको हुँदो रहेछ। यसमा चाहिँ यो वरपर सबै यो च्यानघारीहरू रहेछ। यो ढुङ्गाहरूलाई नि यसरी सजाएर राखेको छ। सायद यो ढुङ्गाभित्र पनि यो च्यानै होला सायद यो पनि। अब नजिक यत्रो अपार्ट छ, वरपर बच्चाहरू खेल्ने यसो गार्डनहरू छ। अब एकदम यस्तो च्यान छ यहाँनिर झन् ठ्याक्कै यो यसरी बारेर वरपर बारेर ढुङ्गाले यस्तो बिचमा यस्तो बनाएर सायद त्यहाँभित्र राखेको होला, त्यो राखेको रहेछ। यहाँ चाहिँ एकदम व्यवस्था राम्रो गरी बनाएको रहेछ पार्कहरू। सामान्यतया हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने एउटा मान्छे मरेपछि एउटा अन्त्येष्टि गर्ने ठाउँहरू भनेको कि त अब कतै एउटा जङ्गलतिर, कतै अलिकति डाँडातिर अथवा कोही खोलातिर, अलिकति एकान्ततिर, सुनसान ठाउँतिर त्यसरी उनीहरू अन्त्येष्टि गरिन्छ। तर अन्त्येष्टि गरेको परापुर्खाहरूको हाम्रो त्यो जुन च्यान छ त्यो कति वर्ष पुरानो हो, को मान्छेको हो, कसरी थाहा पाउने केही थाहा हुन्न। सायद त्यो च्यान कहाँनिर थियो भन्ने कुरो नि हामीलाई त्यो थाहा हुँदैन। हाम्रो परापुर्खा अथवा बाजेको जिजु बाजेहरूको चाहिँ हाम्रो च्यान यस्तो ठाउँमा छ, यो हो भनेर नै हाम्रो पछिका ती पुस्ताहरूले पनि त्यो थाहा पाउँदैनन्। तर यहाँ चाहिँ यही फरक के छ भने धेरै पुस्ता क्या आफूभन्दा धेरै 4-5 धेरै 10 पुस्ताभन्दा अगाडिका त्यो च्यानहरू पनि एकदम धेरै यसरी सुरक्षित गरेर राखिदिएको हुँदो रहेछ। बारेर पुरै त्यसलाई संरक्षण गरेर यो यति सालमा जन्मेको थियो, यति सालमा यसको डेथ भयो, अनि यो यिनीहरूको बारेमा क्या जुन त्यो च्यानको बारेमा त्यसको चाहिँ हिस्टोरी अब त्यसको बायोडाटा चाहिँ सर्लक्क तल लेखेर त्यो एउटा टाँसेर दिइराखेको हुँदो रहेछ। र यत्रो लगभग हामी त्यस्तो च्यानघारीमा भन्ने बित्तिकै हामी अब अलिकति जान अलिकति डराउँछौँ, अलिकति हिचकिचाउँछौँ, अलिकति अप्ठ्यारो हुन्छ। तर यहाँ चाहिँ च्यानघारी हो कि अब यो के हो कि छुट्याउनै गाह्रो हुन्छ हामीलाई। एकदम धेरै सजाएर राखेको छ, रुखै रुख छ, रुखलाई नै एकदम धेरै यसरी यो टेको दिएको छ, यसरी रुखहरू पनि अब बाङ्गो नहोस् नढलोस् हावाले गर्दा भनेर सजाएर सुन्दर तरिकाले राखिदिएको छ। अब च्यानहरू पनि अब अनौठो अनौठो छ, अब कोही अब कस्तो स्टाइल राखिदिएको छ, कोही कस्तो स्टाइलले राखेको छ, अलि अनौठो खालको छ। हरेक कुरा सुविधा राखिदिएछ, च्यानै घारीमा पनि सुविधा यस्तो सुविधा राखिदिएछ बस्नको लागि। अब यस्तो टक्क ढल्केर यस्तो चिजहरू राखिदिएछ। अब सामान्यतया घरमा पनि हुँदैन अब यस्तो कुनै कुनैमा होइन, अब यहाँ पार्कहरूमा यस्तो यस्तो चिजहरू राखिदिएको छ। कोरियनहरूको जीवनशैली एकदम धेरै फरक छ। अब नजिकै च्यानघारी पार्कहरू भए पनि यता बसोबास गर्ने स्थान यतै छ, घुम्ने ठाउँ यतै छ, अब खेल्ने चौर यतै छ, अब एक्सर्साइज गर्ने अब जिमहरू सबै हरेक इक्विपमेन्टहरू सबै बाहिरै राखिदिएको छ। एकदम धेरै सुविधाले सम्पन्न परिपूर्ण भएको, के गर्न मन लाग्छ आफूलाई, के कुरामा चाहिँ रुचि छ त्यही गर्न पाउँछ उनीहरूले। त्यसो कोरियनहरूको चाहिँ त्यस्तो एउटा मानसिक त्यस्तो डेभलप गराएर उनीहरूले चाहिँ हरेक मान्छेहरूलाई चाहिँ अब सामान्य सर्वसाधारणहरूलाई चाहिँ हरेक कुराको चाहिँ सबै कुराहरूको चाहिँ उनीहरूले उपलब्ध गरेर राखेको छ यो ठाउँमा, यो पार्कमा। यहाँ कुनै पनि नो केही चार्ज लाग्दैन। यहाँ आउने आफ्नो स्वेच्छाले के गर्न मन लाग्छ त्यो गर्ने, घुम्ने, साइक्लिङ गर्ने, एक्सर्साइज गर्ने, बल खेल्ने, फुटबल खेल्ने, बास्केटबल खेल्ने, के गर्न मनपर्छ आफ्नो खुसीले रम्न सक्ने ठाउँ हो। अब हामी पनि एकछिन एक्सर्साइज गर्छौँ। यहाँभन्दा यहाँ चाहिँ यहाँ यो नजिकै चाहिँ यतापट्टि यता नजिकै चाहिँ यहाँ कोरियनहरू एक्सर्साइज गर्दैछ। त्यहाँ चाहिँ अब त्यहाँ कोरियनहरू भएको ठाउँमा अब त्यहाँ हामी जाँदैनौँ होइन, अलि अप्ठ्यारो पनि लाग्छ हामीलाई, उनीहरू गरिरहेछ। त्यहाँबाट अलिक यहाँभन्दा अलिक तल यतापट्टि तल्लो साइडमा एउटा एक्सर्साइज गर्ने ठाउँ छ, यस्तै यस्तै खालकोमा राम्रो छ। हामी चाहिँ त्यहाँ गएर एक्सर्साइज गर्छौँ, त्यसपछि हामी रुमतिर लाग्छौँ। ल कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? ल
मलाई चाहिँ च्यानघारी होइन, यो चाहिँ पुरै के भन्छ, यता यसो हेर्दा चाहिँ नेपालको पार्कभन्दा चाहिँ एकदम धेरैभन्दा धेरै राम्रो लाग्यो। तर यसो यता च्यानघारी छ, च्यानघारी जस्तो पनि लागेको छैन। ठिक छ, राम्रो छ। दिउँसो आयो भने चाहिँ सकिन्न, बेलुका आयो भने चाहिँ आनन्द हुँदो रहेछ। चिसो हावा खान पाएछ, हरियाली यस्तो राम्रो चौर छ। ठिक छ, मलाई चाहिँ एकदम ठिक लाग्यो, राम्रो छ।
ल त्यसो भए लु जाउँ एक्सर्साइज गर्नलाई, रात पनि पर्न लाग्यो।